हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई my academy हेल्पको ट्युटोरियल क्लासेसमा। अघिल्लो क्लासमा हामीले ल अफ इन्डिसेस सम्बन्धी केही पढ्यौँ, केही बुझ्यौँ र केही न्युमेरिकलहरू पनि सल्भ गर्यौँ भने आजको क्लासमा हामीले इक्वेसन सम्बन्धी केही पढ्नेछौँ, केही बुझ्नेछौँ र अन्त्यमा केही न्युमेरिकलहरू पनि सल्भ गर्नेछौँ। सबैभन्दा सुरुमा आजको क्लासमा हामीले इक्वेसन सम्बन्धी न्युमेरिकल गर्दा यो सिम्पल क्वेसनबाट सुरु गर्न गइरहेका छौँ, जसमा सल्भ the following भनेको छ, जसमा यो इक्वेसन 1 र यो इक्वेसन 2 लाई सल्भ गर्नुपर्नेछ। हामीले यहाँ यो इक्वेसनलाई, फर्स्ट इक्वेसनलाई इक्वेसन 1 भनेर लेखौँ र यो सेकेन्ड इक्वेसनलाई 2 भनेर नाम दियौँ भने अब के गर्न सकिन्छ भन्दा फ्रम इक्वेसन फर्स्टबाट हामीले x plus y equals 7 मा के गर्न सकिन्छ भन्दा y equals 7 minus x लेख्न सकिन्छ, हो कि होइन? तपाईले पक्कै बुझ्नुभयो होला। यो इक्वेसन फर्स्टमा y equals 7 minus x लेख्न सकियो। यो जस्ट एकदमै बेसिक भयो। यसलाई हामीले इक्वेसन 3 भनेर डिनोट गरौँ। यसलाई इक्वेसन 3 भनेर डिनोट गर्न बित्तिकै अब हामीले के गर्न सक्छौँ भन्दा यो इक्वेसन 3लाई, यो इक्वेसन 3 मा y को भ्यालुलाई इक्वेसन 2 मा लगेर पुट गर्न सक्छौँ। Putting the value of y in equation 2 लेखौँ त, अथवा substituting the value of y in equation 2 है। इक्वेसन 2 मा y को भ्यालु अथवा इक्वेसन 3 लाई हामीले इक्वेसन 2 मा राखौँ, के हुन्छ? Or 2x plus 3 times the y भनेको कति छ? 7 minus x छ। 7 minus x equals कति भयो त? 17 भयो। यो पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला। और के हुन्छ? 2x plus 7 3 जा 21 minus 3 times the x भनेको minus 3x equals 17। यो पक्कै बुझ्नुभयो होला तपाईले पनि। अब यहाँ के गर्न सकिन्छ भन्दा 2x minus 3x लेख्न सकिन्छ भने यहाँ पछाडि के गर्न सकिन्छ? 17 minus 21, यो प्लस 21 पछाडि गएर माइनस 21 भयो भने अब यो सल्भ गर्दा के हुन्छ? माइनस x equals कति हुन जान्छ? माइनस 4 हुन जान्छ। यसलाई के लेख्न सकिन्छ त? X equals 4 लेख्न सकिन्छ। यो क्वेसन सल्भ गर्दाखेरि हामीले के पायौँ त? X equals 4 पायौँ। नाउ यसलाई अब मानौ इक्वेसन माथि 3 भएको थियो, यसलाई इक्वेसन 4 मान्यौँ भने यो यदि x equals 4 छ भने इक्वेसन फर्स्टमा के भनेको छ? X plus y equals 7 भनेको छ। From equation 1 x plus y भनेको त कति छ? 7 भनेको छ। और x भनेको कति आयो? 4 आयो। 4 plus y equals 7। अब यसलाई सल्भ गर्दा के आउँछ? Y को भ्यालु 3 आउँछ। Hence y equals 3 and x equals 4 is the required solution of the हाम्रो यो इक्वेसन हैन। अब हामीले यो सिम्पल इक्वेसनको यो न्युमेरिकलबाट अब हामी हाम्रो स्ट्यान्डर्ड बढाउँदै गइरहेका छौँ, जसमा अब हामीले फर्दर अलिक कम्प्लेक्स न्युमेरिकल गर्छौँ र त्यसपछि झन कम्प्लेक्स न्युमेरिकल गर्छौँ र त्यसरी नै हामीले यो क्लासलाई इन्ड गर्छौँ। यसपछि हामीले अब अर्को प्रब्लम सल्भ गर्न गएका छौँ, जसमा के भनेको छ भन्दा the cost of a pen is rupees 5 more than the cost of a pencil. पेन्सिलको cost भन्दा पेनको कस्ट 5 रुपिजले बढी छ र if the total cost of a pen and pencil, यदि पेन्सिल र पेन दुवैलाई किनियो भने टोटल कस्ट चाहिँ कति हुन जान्छ? रुपिज 15 हुन जान्छ। भने अब हामीले योबाट के निकाल्नु पर्ने छ त? कस्ट अफ इच, जसमा पेन्सिल र पेन दुवैको छुट्टा छुट्टै कस्ट कति हो त भनेर निकाल्नु पर्नेछ। अब यहाँ हामीले के गर्न सकिन्छ त भन्दा सबैभन्दा सुरुमा सपोज गरौँ सोलुसन हैन, let the cost of a pen be rupees x। पेनको कस्टलाई हामीले रुपिज x भनेर लिगौँ भने के हुन्छ? The cost of a pen is rupees 5 more than the cost of a pencil भनेको छ हैन। अब त्यो कारणले के हुन जान्छ भन्दा कस्ट अफ अ पेन्सिल के भनेको छ? Cost of a pen is 5 rupees बढी छ हैन। त्यो भएर कस्ट अफ अ पेन्सिल के हुन जान्छ? रुपिज एक्स माइनस 5 हुन जान्छ। पक्कै बुझ्नुभयो होला तपाईँले। ल यदि कस्ट अफ अ पेन्सिल हामीले why suppose गरेको भए कस्ट अफ the pain के हुन्थ्यो? Why plus 5 हुन्थ्यो। र यहाँ हामीले के गरेका छौँ? जस्ट अपोजिट गरेका छौँ, जसमा कस्ट अफ the पेनलाई सुरुमा सपोज गरेका छौँ एक्स भनेर, त्यो भएर कस्ट अफ the pencil भनेको एक्स माइनस 5 भयो। कस्ट अफ अ पेन्सिल, यदि cost of a pencil rupees x minus 5 हो भने यसमा प्लस 5 जोड्न बित्तिकै के आउँछ त? कस्ट अफ the pain आउँछ। X minus 5 plus 5 गर्दा एक्स आयो। तपाईँलाई मैले यसरी बुझाउन चाहेँ। र यदि कस्ट अफ the पेन्सिललाई हामीले why suppose गरेको भए कस्ट अफ the pain भनेको why plus 5 हुन्थ्यो। हामीले एक्स सपोज गरेको भएर एक्स तरिकाले जाउँ होइन। अब अल्सो के भनेको छ भन्दा पेन प्लस पेन्सिल, पेन प्लस पेन्सिलको कस्ट भनेको कति दिएको छ? पेन प्लस पेन्सिलको कस्ट है, पेन प्लस पेन्सिलको कस्ट चाहिँ रुपिज 15 भनेर दिएको छ। और पेनको कस्ट कति भने त मैले एक्स भने, एक्स प्लस पेन्सिलको कस्ट कति छ त? एक्स माइनस 5 हैन। यो पक्कै बुझ्नुभयो होला, x plus x minus 5 पक्कै बुझ्नुभयो होला, इक्वल्स रुपिज 15 नै भयो हैन। अब यहाँ अगाडि के लेख्न सक्यो? 2x equals rupees 15 plus rupees 5। बुझ्नुभयो होला तपाईँले, रुपिज 15 प्लस यो माइनस पछाडि गएर प्लस भयो, रुपिज 15 प्लस रुपिज 5 कति हुन्छ? रुपिज 20 हुन्छ। देयरफोर एक्स भनेको कति आयो त? एक्स भनेको 20 डिभाइड बाई 2 भनेको रुपिज 10 आयो। Therefore cost of pen, cost of x भनेको त मैले केलाई सपोज गरेको थिएँ? Pen. Cost of pen equals rupees 10। Cost of pen भनेको रुपिज 10 थियो भने कस्ट अफ पेन्सिल, कस्ट अफ पेन्सिललाई मैले के भनेको थिएँ? एक्स माइनस 5 भनेर सपोज गरेको थिएँ माथि, एक्स माइनस 5, एक्स भनेको त रुपिज 10 भयो, त्यो भएर 10 माइनस 5 रुपिज 5। यसरी हामीले यो गिभन प्रब्लमलाई पनि सल्भ गऱ्यौँ र अब हामी अर्को प्रब्लम सल्भ गर्न गइरहेका छौँ, जस चाहिँ योभन्दा थोरै थोरै मात्र अलिकति कम्प्लेक्स छ, जसमा भाषा हामीले बुझ्नुपर्ने हुन्छ। जस्ट वर्डलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने यो न्युमेरिकलहरू इजिली सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसनमा के भनेको छ भन्दा 2 years hence a father will be 6 times as old as his son. 2 वर्षपछि बाउको उमेर छोराको भन्दा 6 गुणाले बढी हुनेछ भने 3 इयर्स एगो, 3 इयर्स एगो चाहिँ के थियो त? The 3 years ago the father was 5 times as old as his son will be 2 years hence. 3 वर्ष अगाडि के थियो त भन्दा बाउको उमेर 5 गुणा बढी थियो छोराको उमेरभन्दा, यदि छोरा 2 वर्ष पछाडिको हिसाब गरेको भए, 2 वर्ष अबको 2 वर्ष पछाडिको हिसाब गरेको छोराको उमेर जति हुन्छ त्यसको 5 गुणा चाहिँ बाउको उमेर कहिले थियो त? 3 वर्ष अगाडि थियो। फेरि बुझाउन चाहे, अबको 2 वर्ष पछाडि, अबको 2 वर्ष पछाडिको छोराको उमेर जति हुन्छ, ल मानौ अहिले छोराको उमेर 10 छ, अहिले छोराको उमेर 10 छ र अबको 2 वर्षपछि छोराको उमेर कति हुन्छ त? 12 हुन्छ। अबको 2 वर्षपछि 12 हुन्छ भने बाउको उमेर 3 वर्ष अगाडि कति हुन्थ्यो त? 12 पञ्चे 60, 60 हुन्थ्यो। तपाईँले बुझ्नुभयो होला। यस्तो कन्डिसन दिएको छ। अब हामीले यस्तो कन्डिसनबाट फाइन्ड their present edges, हामीले तिनीहरूको अहिलेको प्रेजेन्टको एज चाहिँ निकाल्नु पर्नेछ। अब हामीले सबैभन्दा सुरुमा के गर्न सकिन्छ त भन्दा let the present ages of father and the son be x and y respectively, हैन। अहिलेको प्रेजेन्ट एज अफ फादर र सनलाई हामीले एक्स र why suppose गर्न सक्छौँ, हैन। देयरफोर अब हामी यो क्वेसनले दिएको कन्डिसन अनुसार के लेख्न सकिन्छ त भन्दा अबको 2 वर्ष पछाडि 2 years hence a father will be 6 times as old as his son, हैन। अब के लेख्न सकियो त भन्दा X plus 2, x भनेको अहिले प्रेजेन्ट भयो थियो, प्रेजेन्ट वर्ष थियो भने अबको 2 वर्ष पछाडि x plus 2 होइन, यो बुझ्नुभयो होला। X plus 2 equals 6 times the छोराको उमेर बराबर होइन, 6 टाइम्स the छोराको उमेर बराबर 2 वर्ष पछाडि होइन, y plus 2। यो कन्डिसन तपाईँले बुझ्नुभयो होला। X plus 2 भनेको अहिलेको उमेर भन्दा 2 वर्ष पछाडिको उमेर x plus 2 होइन, अहिलेको उमेर नै कि अबको 2 वर्ष पछाडिको, अहिलेको उमेर x थियो भने अबको 2 वर्ष पछाडिको उमेर x plus 2, x plus 2 equals 6 times the 2 वर्ष पछाडिको छोराको उमेर y plus 2। Or यसलाई हामीले के लेख्न सक्छौँ? X plus 2 equals 6y plus 12 भयो। Therefore x minus 6y equals 12 minus 2 भनेको 10 भयो। यसलाई हामीले के लेख्न सक्छौँ? इक्वेसन 1 लेख्न सक्छौँ। यो माथिको इक्वेसनलाई फर्दर हामीले अझ सिम्प्लिफाई गऱ्यौँ र एक्सको टर्ममा लेख्यौँ भने के हुन्छ? X equals 10 plus 6y हुन्छ। अब हाम्रो second condition, using second condition, second कन्डिसनले के भनेको छ भन्दा 3 years ago the father was 5 times as old as his son will be 2 years hence. अबको 2 वर्ष पछाडिको छोराको उमेर जति हुन्छ त्यसको 5 गुणा उमेर बाउको 3 वर्ष अगाडि नै भइसकेको थियो। यो सेकेन्ड कन्डिसनले त्यो भन्छ। सेकेन्ड कन्डिसनलाई हामीले न्युमेरिकलमा लेखाउँ त के हुन्छ? बाउको प्रेजेन्ट उमेर x थियो भने x minus 3 वर्ष अगाडि होइन, x minus 3 equals 5 times the छोराको उमेर, अहिलेको प्रेजेन्ट उमेर y हो, छोराको प्रेजेन्ट उमेर y हो भने त्यसको पनि 2 वर्ष पछाडि y plus 2, अबको 2 वर्ष पछाडि, अबको 2 वर्ष पछाडि छोराको उमेर y plus 2 हुन्छ, हो कि होइन? अबको 2 वर्ष पछाडि छोराको उमेर y plus 2 हुन्छ। यो उमेर बाउको उमेरभन्दा 5 गुणा बढी हो यदि बाउ 3 वर्ष अगाडि हुन्थ्यो भने। यो बुझ्नुभयो होला पक्कै पनि। बाउको 3 वर्ष अगाडिको उमेर, बाउको 3 वर्ष अगाडिको उमेर छोराको अबको 2 वर्ष पछाडिको उमेरभन्दा 5 गुणा हुन्छ, यो इक्वेसनले भन्यो। अब यसलाई मैले फर्दर सिम्प्लिफाई गर्न चाहेँ जसमा x minus 3 equals 5y plus 10 भयो। Therefore x equals 5y plus 10 plus 3 कति हुन्छ? 13 हुन्छ। अझ अगाडिको माथिकोबाट के आएको थियो? X equals 10 plus 6y आएको थियो। और माथिको इक्वेसनलाई यहीँ राख्न चाहे के हुन्छ? 10 plus 6y equals 5y plus 13। From यसलाई हामीले जस्तै मानौ यसलाई ए भन्यौँ भने यहाँ के लेख्न सकियो? फ्रम इक्वेसन ए लेख्न सकियो होइन। और 6y minus 5y कति हुन्छ? 6y minus 5y y मात्र हुन्छ भने 13 माइनस 10 कति हुन्छ? 13 माइनस 10 3 हुन्छ। Therefore y equals 3। Y भनेको के थियो त हाम्रो क्वेसनबाट? Y भनेको छोराको उमेर थियो। Therefore sons age is कति हो? अहिले प्रेजेन्टमा सनको एज कति हो? 3 इयर्स होइन। भने यो सनको एजलाई putting the value of y in equation 1 होइन, putting the value of y in equation 1, equation 1 मा y को भ्यालु पुट गर्यो भने के हुन्छ त? Therefore equation 1 के थियो? X minus 6y equals 10, x minus 6y equals 10 or जसमा x को भ्यालु हामीले निकाल्नु पर्नेछ x equals 10 plus 6y equal to 10 plus 6 into 3 equal to अब कति हुन्छ त? 10 plus 6 into 3, 6 3 जा कति हुन्छ? 18, 18 plus 10 भनेको 28। Therefore the father's age is कति हो? 28 इयर्स। अहिलेको प्रेजेन्टमा बाउको उमेर 28 वर्ष हो भने छोराको उमेर कति हुँदो रहेछ त? 3 वर्ष हुँदो रहेछ। माथिबाट निकाल्यौँ हामीले।
यसरी आजको क्लासमा हामीले इक्वेसन सम्बन्धी केही पढ्यौँ, केही बुझ्यौँ र केही न्युमेरिकलहरू पनि सल्भ गऱ्यौँ। अब हामीले अरू फर्दर न्युमेरिकलहरू अब आउने पछिल्ला क्लासमा सल्भ गर्नेछौँ। त्यतिन्जेलसम्म म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।